सम्मान्य अध्यक्षज्यू, हामीले 24 गते फागुन 24 गते सरकार र सीके राउत समूह बीचमा राजनीतिक सहमति भयो र त्यसका बारेमा हाम्रो पार्टी संसदीय दलको धारणा योभन्दा अघिल्लो राष्ट्रिय सभाको बैठकमा माननीय जितेन्द्र देवले प्रस्तुत गरिसक्नु भएको थियो। तर समय घर्किँदै जाँदा यसको अन्यलता झन बढेको देखिन्छ, यसको प्रतिको आशंका झन बढेको देखिन्छ। विशेष गरी सीके राउत मौन हुनुहुन्छ। केवल प्रतिक्रिया उहाँले के जनाउनु भएको छ भने जनअभिमतमा आधारित लोकतान्त्रिक विधिलाई उहाँले आफ्नो फेसबुक स्ट्याटसमा जनमत सङ्ग्रह हो भनेर सार्वजनिक गर्नुभएको छ र त्यसबाट कतै राष्ट्रको स्वाधीनता र राष्ट्रिय अखण्डता जनमत सङ्ग्रहको विषय हुने हो कि भन्ने गम्भीर आशंका पैदा भएको छ। यसमा राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवीहरू र स्वयं सत्ता पक्षका उपल्लो तहका नेताहरू बडो सजग हुनुभएको छ र आलोचनात्मक हुनुभएको छ। सरकारको यसमा धारणा बडो अनुदार ढङ्गले आएको छ। प्रधानमन्त्री स्वयंको तहबाट यो किन कसैका लागि टाउको दुखाइको विषय भयो? प्रधानमन्त्री स्वयं निकट भएका सत्तारूढ दल सत्ता पक्षका नेताहरूले कसलाई किन ज्वरो आउनु पर्यो यो विषयमा, सिटामोल खुवाएर ठिक गर्नुपर्छ भन्ने खालका कटु टिप्पणीहरू, आलोचनाहरू र त्यसको प्रतिवाद भएको छ एकातिर सरकारका तर्फबाट। मलाई के लाग्छ भने सरकार सुन्न सक्नुपर्छ, सुन्नका लागि हो यो लोकतान्त्रिक सरकार, यो स्वेच्छाचारी र अलोकतान्त्रिक निरङ्कुश सरकार होइन। हामीले हाम्रो संविधान अनुसार निर्वाचित गरेको यो सरकारले प्रश्नहरू सुन्न सक्नुपर्छ, आलोचनाहरू सुन्न सक्नुपर्छ, समीक्षा र समालोचनालाई ग्रहण गर्न सक्नुपर्छ। त्यसबाट उसले शक्ति प्राप्त गर्नुपर्छ, शिक्षा प्राप्त गर्नुपर्छ। तर त्यसको बदलामा अनुदार ढङ्गले आएका विचारहरूलाई, अभिमतहरूलाई निमोट्ने गरी सरकार र सरकारका प्रधानमन्त्री स्वयं प्रस्तुत हुने कुराले यो मनै राज्य हुँ जङ्गबहादुरले बोलेपछि बोल्यो भन्ने खालको शासन शैलीका रूपहरू, परिदृश्यहरू, स्वरूपहरू देखिन थालेका छन्। यो निकै दुर्भाग्यको कुरा हो। त्यति मात्रै होइन, अघि नै सत्तापक्षको मान्य सदस्यले भनिसक्नुभयो, सहमतिको मसी सुक्न नपाउँदै सहमतिमा के भनिएको छ भने 11 नम्बर बुँदामा आजकै यो सहमति आजैका मितिबाट लागू हुनेछ भनिएको छ। तर भोलिपल्टै जनकपुरमा गएर सीके राउतको स्वागत गर्ने क्रममा उक्त स्वागत र्यालीमा विभिन्न खालका नाराहरू लगाइएको छ। स्वतन्त्रताको नारा लगाइएको छ, आजादीको नारा लगाइएको छ, ब्यानरहरू प्रस्तुत भएको छ। Madhesh is a new country in Asia लेखिएका ब्यानरहरू प्रदर्शन भएका छन्। मधेस फ्री मधेसका झन्डाहरू फहराइएका छन्। त्यति मात्रै होइन, मैले सीके राउत त्यसपछि चुप हुनुभएपछि, बोल्न छोड्नु भएपछि, केवल त्यो जनमत सङ्ग्रह हो भन्ने मात्रै कुरा सम्प्रेषण गरिसक्नु भएपछि, उहाँले नबोलेपछि उहाँका मातहतका कमिटीहरू के गर्दैछन् त्यसको पनि फलोअप गर्ने मैले कोसिस गरेँ। हिजो मात्रै रूपन्देहीको जिल्ला कार्य समितिले एउटा पत्रकार सम्मेलन गरेको छ। उक्त पत्रकार सम्मेलनमा स्पष्टसँग उसले भनेको छ, स्वराजको हाम्रो आन्दोलन, यो आन्दोलन अगाडि बढ्छ र मधेस स्वराज भएपछि मात्रै यो टुङ्गिन्छ भन्ने खालको अभिव्यक्ति दिएको छ। त्यति मात्रै होइन, समाचारहरूमा अस्ति के पनि आएको थियो भने यो समूह पृथकतावादीहरूको अन्तर्राष्ट्रिय सङ्गठन युएनपिओसँग सम्बन्धित छ र यसले सदस्यता लिइसकेको छ, 26औं सदस्यका रूपमा यो छ भनेर भनिएको थियो। त्यो कुरा हो कि होइन म कन्फ्युजनमा थिएँ, तर हिजोको त्यही प्रेस विज्ञप्तिमा 11 बुँदे प्रेस विज्ञप्ति छ र त्यो प्रेस विज्ञप्तिमा के पनि भनिएको छ भने युएनपिओ पछि अब युएनमा हाम्रो सजिलै सहकार्य र प्रतिनिधित्व गरिने बाटो खुलेको छ पनि भनिएको छ। कुनै एउटा समूहले, सङ्गठनले युएनसँग सहकार्य र प्रतिनिधित्वको त्यो गुन्जायस हुन सक्दैन, त्यो सम्भावना हुन सक्दैन। यसबाट पनि मधेस फ्री मधेस हो, औपनिवेशिक जुन सत्तामा थियौँ, शासनमा थियौँ, त्यसबाट मुक्तितिर जान्छौँ हामी भन्ने कुरा नै देखिएको छ। र सरकार यो अवस्थामा वास्तवमा प्रश्नहरूलाई राम्रो ढङ्गले जवाफ दिने, थप सजग हुने, थप सचेत हुने, साँच्ची नै गरिएका सम्झौताप्रति इमान्दारिता छ कि छैन अर्को पक्षको भन्नेतिर लाग्नुभन्दा प्रश्न उठाउनेहरूमाथि खनिएको छ। यसले वास्तवमा हामी कतै ठुलो दुर्घटनामा जान्छौँ कि भन्ने खालको स्थिति पैदा हुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी जम्मा जम्मी 1.5 पेजको, मुस्किलले 1.5 पेजको 11 बुँदे उक्त सहमति पत्रमा 9 ठाउँमा त स्वतन्त्र मधेस गठबन्धन भनेर सगौरव नाम लिएको छ। सरकारका तर्फबाटै, राज्यका तर्फबाटै मान्यता दिने काम भएको छ स्वतन्त्र मधेस भनेर स्वतन्त्र मधेस गठबन्धनलाई। अनि अर्को पक्षबाट, अर्को साइडबाट हेर्ने हो भने सीके राउत समूहले कुनै पनि खालको प्रतिबद्धता व्यक्त गरेको छैन। हिजो आफूले गरिएको कथित पृथकतावादको आन्दोलन, त्यो आन्दोलनका प्रतिको गल्ती महसुस गरिएको छैन। अब त्यो बाटोमा छुइन भनेर त्यसलाई रियलाइज गर्ने, दोहोर्याउँदिन भन्ने खालको प्रतिबद्धता पनि छैन। तर सरकारले गर्न पर्ने सबै प्रतिबद्धताहरू, गर्नै नपरे पनि हुने प्रतिबद्धताहरू पटक पटक दोहोर्याएको छ। उसले भनेको छ, सरकारले भनेको छ, स्वतन्त्र मधेस गठबन्धनका नेता तथा कार्यकर्ताहरूमाथि लगाइएको राज्य विरुद्धको अपराध लगायत सम्पूर्ण राजनीतिक मुद्दाहरू फिर्ता लिइनेछ र हिरासत वा कारागारमा रहेका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई निशर्त रिहा गरिनेछ। यसका नेता कार्यकर्ताहरूद्वारा यसअघि तयार पारिएका र पहिले प्रचारमा गएका किताब, पर्चा, पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झन्डा, अनलाइन सामग्री आदिलाई भविष्यमा कारबाहीको विषय बनाइने छैन, हटाइने छैन भनिएको छैन कि भविष्यमा कारबाहीको विषय बनाइने छैन भनिएको छ। स्वतन्त्र मधेस गठबन्धनका नेता, कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, सङ्घ संस्था वा पार्टी खोल्न वा सङ्गठित भएर मूलधारको राजनीति गर्न कुनै किसिमको अवरोध खडा गरिने छैन र त्यस्ता क्रियाकलाप गरे बापत राज्यद्वारा कुनै प्रकारको कारबाही गरिने छैन। यो कुराले अन्तर्राष्ट्रिय समुदायलाई आकर्षित गर्न खोजेको देखिन्छ। मधेसमा यी सबै काम गर्न प्रतिबन्ध लगाइएको थियो राज्यबाट भन्ने खालको आशयलाई अगाडि सार्न कोसिस भएको छ। यो रोजगारीको कुरा, क्षतिपूर्तिको कुरा र उपचार गर्ने कुरा त यो मानवीय होला। त्यसका साथमा सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमत भएका छौँ भनिएको छ। यसले गर्दा व्यक्तिगत रूपमा र संस्थागत रूपमा नै स्वतन्त्र मधेस गठबन्धन हिजो पनि यसको अस्तित्व थियो, आज पनि छ। हामी किनकि सम्झौता गर्दैछौँ र भोलि पनि यसको अस्तित्व समाप्त हुनेछ भन्ने खालको कहीँ अभिव्यक्ति आएको छैन। यसबाट वास्तवमा सरकारले निकै ठुलो तानाबाना, निकै ठुलो पर्दा पछाडि आफैले जानेर हो अथवा नजानेर हो ठुलो एउटा षड्यन्त्रको शिकार सरकार भएको जस्तो लाग्छ। किनभने कुनै पनि खालको गल्ती स्वीकार गर्ने र आगामी दिनमा नदोहोर्याउने कुरा महत्त्वपूर्ण थियो, त्यो कतै देखिँदैन। त्यसै गरी मुख्य अहिले विवादको विषय भनेको, आशंकाको विषय भनेको, भोलिका लागि दीर्घकालीन रूपमा जोखिमको विषय भनेको राजनीतिक यो 2 नम्बरमा गरिएको सहमति, यो हामी जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेर जनमत सङ्ग्रहको कुरा छ, त्यसलाई स्पष्ट पारिएको छैन। र अर्को मैले आग्रह गर्नुपर्ने कुरा, राजनीतिक सहमतिका सन्दर्भमा हामी अहिले पनि बृहत शान्ति सम्झौताकै, बृहत शान्ति प्रक्रियाकै एउटा हिस्साका रूपमा अहिले पनि हामी छौँ, यो प्रक्रिया चलिरहेको छ। त्यो सन्दर्भमा न प्रमुख प्रतिपक्षी दलसँग यो यस्तो गम्भीर विषयमा सम्झौता गर्ने सन्दर्भमा कुनै सहमति भएको छ। पार्टीभित्रै पनि आफ्नै पार्टीलाई पनि हाउसलाई, आफ्नै हाउसलाई समेत कन्फिडेन्समा लिने काम भएको छैन। यो सबै कुराले सरकारले वास्तवमै केही जवाबहरू स्पष्ट ढङ्गले दिन पर्ने देखिन्छ। यो लोकतान्त्रिक जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको के हो, स्पष्ट जवाफ दिनुपर्छ र जनमत सङ्ग्रह यो विषयमा, यो मुद्दामा हुन सक्दैन भन्ने कुरा सरकारले स्पष्ट रूपमा जवाफ दिनुपर्छ। त्यसै गरी युएनपिओमा त्यो समूहको संलग्नता थियो भने त्यसबाट औपचारिक रूपमा त्यो समूह बाहिर निस्किनका लागि के उसबाट प्रयास हुँदैछ या भएको छैन या निस्किन्छ निस्किन्न, त्यसमा पनि स्पष्टता जरुरी छ। त्यसै गरी जनकपुरमा स्वागत र्यालीमा गरिएको जुन खालको क्रियाकलाप छ त्यो के थियो, आजैका मितिबाट यो सबै सम्झौता कार्यान्वयन हुनेछ भन्ने, तर अर्को पक्षले त्यो समूहले त्यसलाई नदोहोर्याउने कुराले वास्तवमा यो सम्झौता, यो सहमतिमा इमान्दारिता थिएन, रणनीति थियो, त्यसलाई टेकेर अगाडि बढ्ने र आगामी दिनमा अझ आफ्नो बाटोमा अगाडि लाग्ने खालको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त गर्ने कोसिस भएको थियो भनेर हामीले अनुमान लगाउनु पर्ने हुन्छ, हामीले भन्नुपर्ने हुन्छ।
र म सरकारलाई अन्तमा के आग्रह गर्न चाहन्छु भने यो विषयमा ढङ्ग नपुगेको हो भने हाम्रो ढङ्ग पुगेको थिएन भनेर ढङ्ग पुर्याउने गरी अर्को एउटा सहमति आउनु पर्यो। सरकारका तर्फबाट दुवै पक्ष यदि सहमत भएका थिए भने अर्को सहमति आउनु पर्यो र यसलाई स्पष्ट पार्नु पर्यो। यस्तो विषयमा यस्ता अमूर्त भाषाहरू, अपारदर्शी क्रियाकलापले साँच्ची नै यो सरकारले ढङ्ग पुगेको थिएन भने ढङ्ग पुगेको थिएन भनेर स्वीकार्दै आउनु पर्यो।